ल गाइस, फाइनली चाहिँ यहाँ रेलवे स्टेसनमा आइपुगिसकेको छौँ हामी है। एकदम अगाडि हेर्न सक्नुहुन्छ यति बेला चाहिँ यो रेलवे स्टेसनमा है, चेन्नईको रेलवे स्टेसनमा
पुरुटची तलैवार।
पुरुटा चियो कि पुरुटा चियो के टची टची हो आइसकेपछि आएर अब टाढेको छ गाइस भित्रतिर। यो चाहिँ भिड देख्न सक्नुहुन्छ एकदम। उताबाट जाने, उताबाट नि छ ढोका। यो खै कस्तो खालको भाषा हो बुझ्नै सकिनँ, आङ्गुडो माङ्गुडो आङ्गुडो भन्छन् कि खै भाषै बुझ्न गाह्रो गाइस एकदम है। यो त ठाउँ नै एकदम लास्टै आत्तिएर हिँड्न पनि लाग्यो एकदम। देख्न सक्नुहुन्छ यो चाहिँ चेन्नई उपनगरी टर्मिनल सेन्टर राजधानी हो।
होइन।
गाइस देख्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ चेन्नई सेन्ट्रलबाट कहाँ कहाँ जान्छ रेलहरू, कति रुपियाँ लाग्छ भनेर पनि छ यहाँ चाहिँ है, देखाइएको छ तपाईँलाई, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ लागि अब दिल्लीतिर, नयाँ दिल्ली। हाम्रो यात्रा अब नयाँ दिल्लीसम्म हुन्छ गाइस है। यति बेला चाहिँ यो रेलवे स्टेसनमा पनि छ, देख्न सक्नुहुन्छ तपाईँले। भोलि बिहान अब कति बेलासम्म पुऱ्याउँछ होला गाइस, यति बेला चाहिँ रेलवे स्टेसनमा छौँ, देख्न सक्नुहुन्छ तपाईँहरू हामीलाई है। रेल छुट्ने बेला पनि भएको छ है, जान लागिसकेको छ गाइस रेलहरू एकदम। यति बेला चाहिँ मेट्रोमा पनि छौँ हामीहरू, देख्न सक्नुहुन्छ। यता मेट्रो पनि आइरहेको छ। मुख पनि धोइएको छैन केही, आँखा पनि धोइएको छैन, यति हिँडिरहेको छ।
मेट्रोमा
मेट्रो आयो अब हाम्रो यात्रा चाहिँ। यति बेला चाहिँ हामी हिँडिरहेका छौँ है, दिल्लीमा पनि पुगिसकेका छौँ गाई चाहिँ। राजीव चोकमा झरेर होइन, त्यहाँबाट झरेर यता हामी चाहिँ यो कुन अरे मेट्रो स्टेसन
52 सेक्टर
सेक्टर 52मा आयौँ के अरे। अब ल देखाउन चाह्यौँ तपाईँलाई यहाँ यस्तो हिसाबले हिँडेको छ दिल्लीमा त, यस्तो हिसाबले आइएको छ। ल फाइनली दिल्लीमा पुगेको छ गाई एकदम। यति बेला हामी यो दिल्लीको मेट्रो स्टेसनमा। अब यता अगाडिपट्टि चाहिँ सेक्टर 51मा गएपछि 76मा जाने अरे कि नोएडा पनि जाने भन्दै थियो, त्यो भएर पनि त्यता पनि जाँदैछौँ गाइस है। देख्न सक्नुहुन्छ एकदम चिसो मौसम छ, यस्तो ब्ल्याङ्केटै ओढेर हिँड्नु पर्छ चिसो मौसम भएर, जाडै जाडो। ल गाइस चाहिँ सेक्टर 51मा आएका छौँ हामी चाहिँ यति बेला। न गाडीले हाने चाहिँ मलाई के गर्ने अब, जाडो भएर यस्तो भइएछ अनुहार पनि थोत्रै थोत्रो। ल यता देख्न सक्नुहुन्छ है मेट्रोको टिकट काट्नको लागि अब हामी मेट्रो टिकट काट्नको लागि हिँडिरहेको छौँ अगाडि अगाडि। यहीँ त होला क्या अब गएर सोध्ने कता हो फेरि। एकजना प्रहरीलाई सोधेको, यहाँ इन्डियन पुलिसलाई यता यो भन्दै थियो कि अब यहीँबाट भित्र जाँदैछौँ गाईजी सेक्टर 51मा, जहाँ चाहिँ मेट्रोको टिकट पाइन्छ 76सम्म जानको लागि, नोएडा 76। हामी अघि बिहान 6 बजीतिर यहाँ न्यु दिल्लीमा झरियो रेलबाट, झरेर अब त्यहाँ मेट्रो चढेर यहाँसम्म पुगेको छ अब सेक्टर 52सम्म। सेक्टर 52देखि अब 76 जानु छ, त्यसको लागि यहाँ 51मा आएर टिकट काट्छौँ गाइस। तपाईँलाई देखाउन चाहन्छौँ सबै कुराहरू एकदम। ल गाइस लिफ्टमा जाँदैछौँ। हिजो एकजना चाहिँ मस्ती गरेर उत्तानो पर्नु भएको छ दिदी, हामी पनि उत्तानो परेर जस्तो छ क्या यहाँ पुरा भाँडासहितको। ल यहाँ देख्न सक्नुहुन्छ मेट्रोमा हिँडेकै हाम्रो भान्जालाई। ल मेट्रोमा उभिने मात्र भने त्यो हिजो आइमाई त एकदम भारी बोकेर मजाले उभिएर हिँड्दाखेरि उत्तर।
बेटा बेटा भन्दै
ल फाइनली गाइस है यहाँ पुगिसकेका छौँ हाम्रो यो मेट्रोमा चढेर हामी सेक्टर नम्बर 76मा। देखाउन चाहौँ हजुरलाई, हजुर सबैजनालाई। दिल्लीमा यति बेला चाहिँ दिल्लीमा साह्रै जाडो रहेछ, चेन्नईमा त एकदम गर्मी थियो है, त्यसै जाडो कपडा लाउनु पर्थ्यो नि, तर यहाँ दिल्लीमा त लास्टै जाडो रहेछ।
तर काममा हिँडिरहेको छौँ, मुख पनि धुन पाइएको छैन है, बिहान बिहान भएको भएर अहिले चाहिँ अब कोठामा पुगिन्छ र अनि मुख सुख धोएर अनि त्यसपछि पनि ल त ठुल्ठुला बिल्डिङहरू, ओ my God. ल गाइस है, यति बेला चाहिँ यो दिल्लीमा छौँ, नोएडामा। यो रातिको बेलामा चाहिँ यसो हामी बाहिर पनि निस्किँदैछौँ, दिनभरि सुतेर बस्थ्यौँ, अब चाहिँ राति भएपछि यसो बाटातिर पनि हिँड्दैछौँ गाइस है। देख्न सक्नुहुन्छ तपाईँले यो भिड एकदम खतरनाक भिड तपाईँलाई देखाउन चाहौँ है बाटोमै। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ एकदम यो दिल्लीको माहौलमा हामी पनि एकदम फिलिलिले हुन आएका छौँ। हिजोसम्म हामी चेन्नईबाट रेलमा आउँदै थियौँ, आज चाहिँ हामी यहाँ पुगि पनि सकेका छौँ है। अलि अगाडि गएर तपाईँलाई अझ राम्रो राम्रो ठाउँ देखाउने कोसिस गर्नेछौँ गाइस। मेट्रो स्टेसनमा जाँदैछौँ अब एकछिनपछि हामीहरू मेट्रो स्टेसनमा गएर त्यहाँको यताउताको वातावरण पनि तपाईँलाई देखाउन चाहन्छौँ। यो त अहिले हामी यहाँ बाटोमा हिँडिरहेका छौँ, देख्न सक्नुहुन्छ यो दिल्लीको नोएडा सहर। यो नोएडाको बाटोमा तपाईँले ऊ अगाडि हेर्नु त लेखेको देख्न सक्नुहुन्छ, नमस्कार नोएडा लेखेको। भिडभाड पनि छ एकदम, हामीहरू पनि एकदम जाँदैछौँ। तर
यहाँ हाइवेमा
ल यस्तो हाइवेमा कति धेरै भिड छ एकदम, भिडभाड पनि यस्तै छ। तर मोबाइलले खोसेर लैदिन्छन् कि भन्न पनि डर छ गाइस है, त्यही भएर पनि धेरै खिच्न चाहेन। गाइस देख्न सक्नुहुन्छ यहाँ सब्जी मन्डी पनि लागिरहेको रहेछ, बजार एकदमसँगले सट्ट लाएर सट्ट बजार गर्न पनि आएको छन्। बजार हेर्नलाई, बजार गर्दैन, बजार हेर्नलाई कपडा सपडा एकदम अन्डा सन्डा सबै कुराको व्यवस्था।